रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
तेजाब आक्रमणका दोषीलाई 20 वर्षसम्म जेल सजाय र 10 लाख रुपैयाँसम्म जरिवाना हुने गरी नयाँ कानून कार्यान्वयनमा। बालिका बलात्कारमा दोषीलाई मृत्युदण्डको सजाय हुने गरी कानून संशोधन हुनुपर्नेमा महिला सांसदहरूको जोड। नेपालमा पछिल्लो 24 घण्टामा थप 1351 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट आज थप 9 जनाको मृत्यु। संविधानले प्रमुख जिल्ला अधिकारीको व्यवस्था नगरेको भन्दै कानूनी वृत्तमा खारेजीको बहस सुरु। काठमाडौँका प्रजीय दाहाल र एसएसपी गेवाली विरुद्ध कारवाही माग गर्दै डाक्टर गोविन्द केसी समर्थकद्वारा राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 10 वर्षे अवधिमा कुनै पनि आयकर नतिरेको तथ्य सार्वजनिक, कर तिरिरहेको राष्ट्रपति ट्रम्पको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति लिभरपुल र आर्सेनल बीच खेल हुने। आइपिएलमा मुम्बई र बेङ्गलोर भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
तेजाब आक्रमणका दोषीलाई 20 वर्षसम्म जेल सजाय र 10 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कानून कार्यान्वयनमा आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गरेसँगै तेजाब आक्रमणलाई सङ्गीन अपराधका रूपमा कडा कानून कार्यान्वयनमा आएको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश नयाँ हो, जसमा तेजाब बिक्री वितरणमा अनुमति लिनुपर्ने लगायतका प्रावधान राखिएको छ। यस्तै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश हो, जसमा 5वटा मौजुदा कानून संशोधन गर्दै तेजाब आक्रमण गर्नेलाई विगतको भन्दा कडा सजायको व्यवस्था गरिएको छ। अब अनुहारमा तेजाब आक्रमण गरेमा 20 वर्षसम्म कैद र 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। यस्तै आंशिक क्षति पुर्याएमा 15 वर्षसम्म कैद र 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। मन्त्री परिषदको गत बिहिबारको बैठकले अध्यादेश पारित गर्दै जारी गर्न राष्ट्रपति समक्ष पठाएको थियो। पछिल्लो समय एसिड आक्रमणको घटना बढेकाले ऐन संशोधन गरेर कडा कारबाहीको व्यवस्था गरिएको सरकारले जनाएको छ।
संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका महिला सांसदहरूले बलात्कारका दोषीलाई मृत्युदण्ड दिने कानून बनाउन पहल गर्नुपर्ने बताएका छन्। सोबारे अध्ययन गर्न संघीय संसदमा रहेका महिला सांसदहरूले 9 सदस्यीय सुझाव समिति नै गठन गरेका छन्। संघीय संसदका दुवै सदनमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका महिला सांसदले 16 वर्ष मुनिका बालिकालाई बलात्कार गरी हत्या गर्ने अपराधीलाई मृत्युदण्डको सजाय दिने कानून बनाउन पहल थाल्नुपर्ने उल्लेख गरे। संघीय संसद सचिवालय सिंहदरबारमा आज बालिकाहरूमाथि भएका बलात्कारपछि हत्याका घटनाबारे छलफल गर्दै महिला सांसदहरूले अपराधीलाई मृत्युदण्ड दिने कानून बनाउनतर्फ अग्रसर हुनुपर्ने बताएका छन्। संविधानमा कसैलाई पनि मृत्युदण्डको सजाय गर्न नहुने व्यवस्थालाई परिमार्जन गरेर अगाडि बढ्नुपर्ने उनीहरूको तर्क छ। उनीहरूले अन्तर्राष्ट्रिय सन्धिहरू बाधक रहेमा तिनलाई पनि आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसकै प्रतिनिधि सभामा सचेतक पुष्पा भूषालले 16 वर्षभन्दा मुनिकालाई बलात्कार गरेर हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने कानूनी व्यवस्था राख्नुपर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा सांसद शान्ता चौधरीले पनि सबै मिलेर कानूनी कडाईको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय सभामा जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले निर्मला पन्त बलात्कार र हत्याकाण्डदेखि अहिलेसम्म सयौं बलात्कारका घटना भएका तर न्याय नभएको बताउनुभयो। सांसदहरूले संसद अधिवेशन नभएकाले पनि यस्ता मुद्दा उठाउन नसकिएको उल्लेख गरेका थिए। यस्ता घटनाबारे सामूहिक छलफल र संसदीय समितिमा पनि छलफल गर्नुपर्नेमा उनीहरूको जोड थियो। यसैबीच बलात्कार र हत्याका घटना विरुद्धका कानूनी प्रावधान कडाई पार्ने सम्बन्धमा अध्ययन तथा सुझाव दिन महिला सांसदहरूले कार्यदल गठन गरेका छन्। नेकपा सांसद बिन्दा पाण्डेको संयोजकत्वमा महिला सांसदहरूले 9 सदस्यीय समिति बनाएका हुन्। पाण्डे संयोजकत्वको समितिमा सांसदहरू शान्ता चौधरी, पुष्पा भूषाल, निरुदेवी पाल, अमृता थापा, पार्वती थापा रावल, प्रमिला कुमारी यादव, अनिता देवकोटा र लक्ष्मी परियार सदस्य छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
समाज जटिलतातर्फ धकेलिन थालेपछि जघन्य अपराधका घटनाहरू हुने गरेको मनोविज्ञहरूको भनाइ छ। 2072 सालको विनाशकारी भूकम्पपछि लामो समयसम्म समाजमा आपराधिक घटनाक्रम भएका थिए। पछिल्लो समय पनि घरेलु हिंसा, बालिका बलात्कार लगायतका घटनाले समाजलाई नराम्ररी जकटेको छ। संविधानमा कसैलाई पनि मृत्युदण्डको सजाय गर्न नहुने व्यवस्थाका कारण पनि यस्ता जघन्य घटनाले प्रश्रय पाएको भन्दै महिला सांसदले आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने विषयमा छलफल गरेका छन्। पीडितले राज्यको अनुभूति गर्न नपाएको भन्दै उनीहरूले यस विषयलाई देशव्यापी अभियानका रूपमा अघि बढाउने भएका छन्।
बझाङको मस्टा गाउँपालिका 2 की 12 वर्षीय बालिकाको शव अर्धनग्न अवस्थामा गत बुधबार सिम्माण्डौ मन्दिरमा फेला परेको थियो। घटनामा संलग्न मस्टा 2 खिकालाका 20 वर्षीय राजेन्द्र बोहरालाई प्रहरीले पक्राउ गर्यो। अनुसन्धानका क्रममा बोहराले गत साउन 26मा खिकालाकै 14 वर्षीय बालिकालाई बलात्कार गरेको घटनालाई गाउँमै गुपचुप पारियो। अपराध गुपचुप मिलाउँदा अर्को बलात्कार भएको प्रहरीले नै ठहर गरेको छ। बाराको सुवर्ण गाउँपालिका 5 औरैया टोलकी 12 वर्षीय बालिकामाथि असोज 1 गते 26 वर्षीय एक युवकले बलात्कार गरे। भदौ 29 गते सप्तरीको डाक्नेश्वरी नगरपालिका 7 की 17 वर्षीय किशोरीको सामूहिक बलात्कार भयो। घटनापछि गाउँमा बसेको पञ्चायतले पीडित र उनको परिवारलाई प्रहरीमा नजान र 55,000 रुपियाँ लिएर मिलापत्र गर्न दबाब दिएपछि किशोरीले आत्महत्या गरेकी थिइन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछिको हत्याका दोषी अझै खुलेआम घुम्दैछन्। यी त पछिल्लो समय सार्वजनिक भएका घटना मात्र हुन् जसले जो कोहीको आङ सिरिङ्ग पार्छ। प्रहरीको तथ्याङ्क अनुसार गत साउनमा मात्र 16 वर्ष मुनिका 129 जना बालिका बलात्कृत भएका छन्। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार यी यस्ता घटनामा वृद्धि भएको छ। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायल।
वार्षिक हिसाबले हेर्ने हो भने यो बिचमा चाहिँ साउनको भदौको चाहिँ अपडेट नभए पनि अलिकति केही मात्रामा चाहिँ बढेको चाहिँ देखिन्छ।
बलात्कारीलाई मृत्युदण्डको बहस फेरि एकपटक सुरु भएको छ। प्रतिनिधि सभामा कंग्रेस सचेतक पुष्पा भूषालले निर्मला पन्तको बलात्कारपछि हत्या घटनापछि श्रृङ्खलाबद्ध रूपमा यस्ता घटना भए पनि पीडितले राज्यको अनुभूति गर्न नपाएको बताउनुभयो। 16 वर्ष मुनिका गरिब, दलित र दूरदराजका बालिकामाथि भएका यस्ता घटनाको संख्या घटाउन कडा कानून बनाएर जानुपर्नेमा जोड दिनुभयो।
मृत्युदण्डकै सजायको व्यवस्था गरेर कानुन, संविधान र अन्तर्राष्ट्रिय अभिसन्धिहरूलाई पनि एउटा समीक्षाहरू गरेर यसलाई त्यो किसिमबाट अझै कडा गराउने हो भने कम्तीमा बालिकाहरूमाथि जुन किसिमको जघन्य अपराधहरू बढिराखेको छ यसलाई घटाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफलहरू चाहिँ गर्यौँ।
बलात्कारका घटनामा जनप्रतिनिधि, समाज, परिवारले नै मिलापत्र गर्न खोज्दा बालिकाले आत्महत्या नै रोजेको घटना पनि सार्वजनिक भएका छन्। नेकपा सांसद बिन्दा पाण्डे यस्ता घटनाले बढोत्तरी पाएको भन्दै सबै दलका महिला सांसद बीच छलफल गरेको बताउनुभयो।
कानुनलाई पनि हामीले चाहिँ अब पुनरावलोकन गर्नुपर्छ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको कुरालाई पनि हेर्नुपर्छ होइन, त्यो अनुसार मात्रै हामीले कानुनहरू बनाउनुपर्छ अथवा त्यसको विकल्पमा अरू के हुन सक्छ भन्ने खालको कुराहरू पनि त्यहाँ छलफल हुँदाखेरिमा अब श्रम शिविरमा पठाउनेदेखि लिएर केमिकल क्यास्ट्रेसनसम्मका कुराहरू पनि त्यसमा उठेका छन्।
समाज जटिल अवस्थामा गएका बेला यस्ता घटनाले प्रश्रय पाउने गरेको मनोविज्ञहरूको भनाइ छ। विश्व नै अहिले असामान्य अवस्थामा रहेकाले बालिकामाथि जघन्य अपराधका घटना भएको उनीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर शिशिर सुब्बा समाजको वर्तमान अवस्थाले पनि यस्ता घटना बढेको बताउनुहुन्छ।
यही अवस्थामा जहाँ चाहिँ मानिसहरू बेखबर जस्तै घरमै कन्फाइन भएर बसिरहेको छ, हलचल बढी छैन, यस्तो अवस्थामा यी घटनाहरू चाहिँ भन्दाखेरि निगरानी भइरहेको छैन, घटनाहरू घट्न सक्छन्। अब मनोवैज्ञानिक रूपमा हेर्दाखेरि प्रत्येक मानिसहरूमा अन्ध्यारो पक्ष पनि उज्यालो पक्ष पनि हुने गर्दछ है। हामी सबै मानिसहरूमा केही सेन्समा चाहिँ कानुनको विरोधमा जाने त्यो चाहिँ टेन्डेन्सी चाहिँ हुन्छ।
आपराधिक घटनाका विषयमा ऐनहरू भए पनि राज्य कडा रूपमा प्रस्तुत हुन नसकेको आरोप लाग्ने गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ यस विषयमा विशेष व्यवस्थाको पहल गर्ने बताउनुहुन्छ।
बालिका हत्या, बलात्कार यस्तो विषयलाई विशेष एउटा ऐनको कुरो र एउटा जनचेतनाको हिसाबले र यसको निम्ति चाहिँ विशेष एउटा चाहिँ व्यवस्थाको हिसाबले हामीले के गर्न सकिन्छ, मान्यज्यूहरूले जसरी विषयवस्तु उठाउनु भएको छ जसको विषयमा हामी सामान्य प्रधानमन्त्री मन्त्री परिषदमा पनि यो विषयमा हामी छलफल गरेर कानुन मन्त्रालयबाट के कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यससँग सम्बन्धित भएर हामीले चाहिँ छलफल गरेर तुरुन्तै हामी समाधान कसरी गर्ने भन्ने कुरोमा हामी जान्छौँ।
सरकारले समाज र पछिल्लो घटनाक्रमको सूक्ष्म विश्लेषण गर्दै नयाँ कानून बनाउने वा संशोधन गर्ने क्रम पनि सुरु गरेको छ, जसको उदाहरण हो एसिड प्रहारको घटनालाई लिएर अध्यादेश आउनु। बालिका बलात्कारका दोषीलाई मृत्युदण्डसम्मको सजाय माग भएको छ। नेपालमा संगीन अपराधमा समेत मृत्युदण्डको सजायको व्यवस्था छैन, तर पनि बलात्कारी र बलात्कार जस्तो संगीन अपराध लुकाउन सहयोग गर्नेलाई अब भने हल्का फुल्का कानूनको सहायतामा कम सजाय सुनाएर समाजमा छाती फुलाएर हिँड्ने वातावरण भने दिन हुन्न, नत्र भने कसैको काम वासनाको शिकार बन्दै अझै वर्षौंसम्म हाम्रा करिला बालिकाहरूले अनाहकमा ज्यान गुमाइरहनेछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा थप 1351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको कुल संख्या 74,745 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 915 पुरुष र 436 महिलामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मात्रै 817 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 649, ललितपुरमा 132 र भक्तपुरमा 36 जनामा संक्रमण देखिएको डाक्टर गौतमले बताउनुभयो। यस्तै सिराहामा 55, कैलालीमा 50 र मोरङमा 49 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 742 जना डिस्चार्ज भएका छन्। यसअघि नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 54,640 पुगेको छ। संक्रमित र डिस्चार्ज हुनेहरूको अनुपात बढिसके नेपालमा सक्रिय संक्रमितहरूको संख्या भने बढेको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 19,624 छ, जसमध्ये 10,929 जना होम आइसोलेसनमा र 8,695 जना संस्थागत आइसोलेसनमा छन्। 225 जनाको आइसियुमा र 31 जनाको भेन्टिलेटरमा उपचार भइरहेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो।
कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 2 जना महिला र 2 जना पुरुषको मृत्यु भएको जानकारी गराउनु भएको थियो। सोपछि झापा, चितवन, जाजरकोट, महोत्तरी र कैलालीमा थप 5 जनाको मृत्यु भएको हो। डाक्टर गौतमका अनुसार कोरोना संक्रमणबाट सुनसरीका 38 वर्षीय र भक्तपुरका 51 वर्षीय महिला तथा बाँकेका 47 वर्षीय र गुल्मीका 34 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै विराटनगर स्थित नोबेल अस्पतालको आइसोलेसनमा उपचारका क्रममा झापा गौरादह नगरपालिकाका 52 वर्षीय पुरुषको आज मृत्यु भएको हो। उनमा मधुमेह र उच्च रक्तचाप थियो। संक्रमणबाटै चितवनको भरतपुर महानगरपालिका 7 का 55 वर्षीय पुरुषको ज्यान गएको हो। उनी मृगौला रोगी थिए। सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा कैलालीको धनगढी उपमहानगरपालिका 1 निवासी 63 वर्षीय महिलाको मृत्यु भएको छ। मुटु र श्वास प्रश्वासमा समस्या देखिएपछि असोज 7 गते अस्पताल भर्ना भएकी उनको आइसियुमा राखेर उपचार भइरहेको थियो। यस्तै होम आइसोलेसनमा बस्दै आएकी जाजरकोटको जुनी चाँदे गाउँपालिका 5 की 76 वर्षीय वृद्धाको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा लैजाँदै गर्दा उनको बाटोमै मृत्यु भएको हो। कोरोना संक्रमणबाट पर्साको जगरनाथपुर गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत महोत्तरीका 58 वर्षीय स्वास्थ्य कर्मीको उपचारको क्रममा काठमाडौँको बुढा नीलकण्ठ स्थित करुणा अस्पतालमा मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 486 जना पुगेको छ।
संविधानले प्रमुख जिल्ला अधिकारीको व्यवस्था नगरेको भन्दै खारेजीको बहस सुरु भएको छ। नयाँ संविधानले प्रमुख जिल्ला अधिकारीको कल्पना नगरेको भन्दै संविधानविदहरूले खारेजीको माग सर्वोच्च अदालतसम्म पुर्याएका छन्। यद्यपि अधिवक्ता डाक्टर रुद्र शर्माले संघीय संरचनामा प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय समितिको औचित्य नरहेको भन्दै खारेजीको मागसहित सर्वोच्च अदालतमा दिनुभएको निवेदन दरपीठ भएको छ। सर्वोच्चका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले संविधानको धारा 220मा जिल्ला सभा र जिल्ला समन्वय समितिको तथा स्थानीय प्रशासन ऐन 2028 मा प्रमुख जिल्ला अधिकारीको र संविधानको धारा 144 मा उच्च अदालतको अधिकार क्षेत्र सम्बन्धमा प्रबन्ध रहेको प्रश्न पार्नु भएको छ। संविधानद्वारा स्थापित र संविधानले नै अधिकार क्षेत्र तोकेको विषय संशोधन वा खारेज गर्ने अधिकार अदालतसँग नरहेको मुख्य रजिस्ट्रार निरौलाको भनाइ छ। यद्यपि अधिवक्ता डाक्टर शर्माले संविधानको धारा 304 ले प्रतिनिधि सभाको बैठक बसेको एक वर्षभित्र संविधानसँग बाजिएका कानून संशोधन नगरे स्वत खारेज हुने व्यवस्था भएकाले प्रजीय र जिससको औचित्य नरहेको बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित ऐनमा प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय समितिको विषय उठान नभएकाले स्वत खारेज हुनुपर्ने तर्क डाक्टर शर्माको छ।
डाक्टर गोविन्द केसीका समर्थकले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल र काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवाली विरुद्ध कारबाही माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका छन्। चिकित्सा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको समर्थनमा अस्ति शनिबार भएको शान्तिपूर्ण प्रदर्शनमा बिना कारण पक्राउ गरिएको भन्दै solidarity for doctor Govind KC अभियानका अभियन्ताले आज आयोगमा पुगेर उजुरी दिएका हुन्। डाक्टर केसीको 19औं पटकको अनसनको आज 15औं दिन पुगेको छ।
संसदीय समितिले समाज कल्याण परिषदलाई स्थापना कालदेखि हालसम्म विभिन्न गैर सरकारी संस्था मार्फत सञ्चालन भएका परियोजनाका लागि स्वीकृत रकमको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको सिंहदरबारमा आज बसेको बैठकले परिषदलाई सालगत विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। परिषदले काठमाडौँ उपत्यका लगायतका स्थानमा रहेका जमिन तथा भौतिक संरचना उपभोग गर्न दिए बापत प्राप्त हुने रकम प्रचलित दर रेट भन्दा न्यून रहेको, लिज वा भाडामा दिने प्रक्रिया अपारदर्शी रहेको, प्रतिस्पर्धाको अभाव रहेको, आन्तरिक कार्य सञ्चालनका लागि समेत गैर सरकारी संस्थाबाट अनुचित लाभ लिने गरेको जस्ता गुनासाहरू आएपछि समितिले छलफल अघि बढाएको हो।
प्रदेश 2 सरकारले प्राविधिक कर्मचारी भर्ना गर्न प्रदेश लोकसेवा आयोगलाई स्वीकृति दिएको छ। प्रदेश सरकारको मन्त्री परिषदको बैठकले प्रदेशमा प्राविधिक कर्मचारीका लागि स्वीकृति दिएको हो। बैठकले संघीय ऐनअनुसार प्रदेश लोकसेवा आयोगलाई स्वास्थ्य र इन्जिनियरिङ सेवातर्फ सातौं तहसम्मका कर्मचारी भर्ना गर्न अनुमति दिएको हो। प्रदेश निजामती सेवा ऐन पारित नभएसम्मका लागि संघीय ऐनको आधारमा भर्ना गर्न स्वीकृति दिएको छ। बैठकले लोकसेवा आयोगको ONM पारित गर्नुका साथै प्रदेश लोकसेवा आयोगको सचिवका रूपमा कामकाज गर्न आन्तरिक मामिला मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवलाई जिम्मेवारी दिएको छ। कोरोना महामारीमा प्रदेशमा चिकित्सकको अभाव र विकास निर्माणका लागि इन्जिनियर भर्ना गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै प्रदेश सरकारले स्थायी नियुक्तिको प्रक्रिया सुरु गरेको हो।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवालाई पार्टीमा देखिएका विवादित विषयलाई तत्काल समाधान गर्न आग्रह गरेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा ज्ञापनपत्र दर्ता गर्दै पौडेल पक्षले केन्द्रीय कार्यसमिति बैठक अघि समायोजन प्रक्रिया, सदस्यता नवीकरण, वितरण लगायतका विषयलाई तत्काल निकास दिन माग गरेको हो। ज्ञापनपत्रमा आगामी 19 गते बस्ने केन्द्रीय कार्यसमिति बैठक अघि महाधिवेशनका सबै विषयमाथिको अन्यल चिर्न माग गरिएको छ। कंग्रेसमा नेतृत्व विवादका कारण प्रदेश 2 का सबै जिल्ला तथा सिन्धुपाल्चोक, काभ्रे र मुस्ताङको समायोजन प्रक्रिया अघि बढ्न नसकेको संस्थापन इतर पक्षको दावी छ। पार्टी सदस्यता नवीकरण वितरणको काम ठप्प छ। ज्ञापन पत्रमा विभागमा मनोमानी नियुक्ति, विधान विपरीत भ्रातृ संगठनमा नियुक्ति लगायत कार्य समेत तत्काल रोक्न माग गरिएको छ।
रौतहटको गरुडा नगरपालिका 8 जिङ्गडियाका 19 वर्षीय विजय रामको हिरासतमै मृत्यु भएको घटनामा पीडित परिवारले जाहेरी फेरेको छ। हिरासतमा यातना दिएकै कारण विजयको मृत्यु भएको दावी गर्दै पीडित परिवारले यसअघि तत्कालीन रौतहट प्रहरी प्रमुख एसपी रविराज खड्कासहित 6 जना प्रहरी विरुद्ध जाहेरी दिएको थियो। तर सरकारी वकिलको कार्यालयमा प्रहरी अधिकारीहरू विरुद्ध यातना र ज्यान सम्बन्धी कसुरमा जाहेरी परेको 3 दिनमै विजयका बाबु पनिलालले बयान फेरेका हुन्। अहिले एसपी खड्का र डीएसपी ज्ञानकुमार महतोलाई चोख्याउँदै पीडित परिवारले एकजना प्रहरी निरीक्षक र दुईजना हवलदारको मात्र नाम राखेर उलाग मार्फत जिल्ला प्रहरी कार्यालयमा अर्को जाहेरी पठाएको छ।
अब केही समाचार संक्षेपमा। गृहमन्त्री रामबहादुर थापाले बलात्कारका घटनामा मेलमिलाप गराउने पञ्चायती बस्ने कार्यमा संलग्नहरूलाई पनि मतियारका रूपमा पक्राउ गरी कारवाही गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको बताउनु भएको छ। बलात्कारका घटनामा संलग्नलाई कारवाहीको माग गर्दै आज गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउन पुगेको अखिल नेपाल महिला संघका प्रतिनिधि मण्डल र बझाङ जिल्लाका जनप्रतिनिधिहरूसँगको संयुक्त भेटमा गृहमन्त्री थापाले बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र गराउनु ठूलो अपराध भएको टिप्पणी गर्नुभयो।
सल्यानको छत्रेश्वरी गाउँपालिकामा कार्यरत करार कर्मचारीले पालिकाको 7वटै वडा कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेका छन्। गाउँपालिकाले अहिलेसम्म म्याद थप नगरेको भन्दै कार्यालयमा कार्यरत स्थायी कर्मचारीलाई बाहिर निकालेर करार कर्मचारीले तालाबन्दी गरेका हुन्।
सरकारले नेपाली सेनाका प्राविधिक सहायक रथी एकजना र दुईजना महासेनानीलाई एक तह बढुवा गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले नेपाली सेनाका प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठलाई उपरथी दर्जामा बढुवा गरेको हो। सरकारले प्राविधिक सहायक रथी कमल विक्रम शाहको सरुवा गरेको छ। यस्तै प्राविधिक महासेनानी विकास पोखरेललाई सरकारले सहायक रथी दर्जामा बढुवा गरी पदस्थापन समेत गरेको छ।
सरकारले जारी गरेको निर्देशिका बमोजिम स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार धनकुटा नगरपालिकामा वैकल्पिक सिकाइ सहजीकरण विधि अन्तर्गत पठन पाठन सञ्चालन सुरु गरिएको छ। धनकुटा 5 मा रहेको गोकुण्डेश्वर बालमन्दिर माध्यमिक विद्यालयले आजदेखि बिहान 10 बजेदेखि 2 बजेसम्म कक्षा 9 र 10 को 4वटा कक्षा सुरु गरेको हो।
विराटनगर महानगरपालिकाका विद्यालयहरूले कक्षा 11 को परीक्षा लिने तयारी गरेका छन्। महानगरको समन्वयमा 27वटा विद्यालयले असोज 25 गतेबाट कार्तिक 3 गतेसम्म परीक्षा सञ्चालन गर्ने तालिका सार्वजनिक गरेका हुन्।
जिल्ला प्रशासन कार्यालय लमजुङले तत्काल विद्यालय सञ्चालन नगर्न निर्देशन दिएको छ।
बुटवलमा युवा अगुवाईमा सडकमा रहेका कुकुरहरूलाई रेबिज विरुद्धको भ्याक्सिन दिन थालिएको छ।
र पाल्पाको रिद्धिकोट गाउँपालिका 7 डब्बकमा गोठ भत्किँदा च्यापिएर 55 वर्षीय हरि लमतरीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। रौतहटको गरुडा नगरपालिका 4 स्थित श्रीराम सुगर मिल सञ्चालनको माग गर्दै उखु किसानहरू आन्दोलित भएका छन्। मिल सञ्चालन र उखुको बक्यौदा भुक्तानीको माग गर्दै विगत 3 दिनदेखि सङ्घर्षमा उत्रिएका उखु किसानहरूले आज गौरचन्द्र निगाहपुर सडक खण्ड बन्द गराएका थिए। वर्षेनी घाटा बेहोर्नु परेको भन्दै गोल्छा समूहले सञ्चालन गर्दै आएको सो सुगर मिल बन्द गरिसकेको छ। विगत 26 वर्षदेखि निरन्तर सञ्चालनमा रहेको मिल बन्द हुँदा 325 जना मजदुरको रोजगारी गुमेको छ। कम्पनी सञ्चालक समितिको गत साउन 9 गतेको निर्णय अनुसार मिल बन्द भएको हो। उखुको बक्यौता भुक्तानीमा आलटाल गर्दै आएको सो मिल बन्द भएपछि किसानहरू थप समस्यामा परेका छन्। किसानको उखुको रकम, कर्मचारीको तलब भत्ता उपलब्ध गराउन समेत समस्या भएको भन्दै मिल सञ्चालकले चल अचल सम्पत्ति बिक्री गरेर भए पनि भुक्तानी गर्ने आश्वासन दिँदै आएको छ।
अब सेयर धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 4.73 अङ्कले घटेर 1560.83 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 44 करोड रुपैयाँले कमी आएको छ। हिजो 4.29 अङ्कले उकालो लागेको नेप्सेमा 3 अर्ब 13 करोड 82 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका विकास बैंक र वित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 52.91 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 191 कम्पनीका 30,596 कारोबारबाट 69,97,420 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 69 करोड रुपैयाँ बढीको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो 15 वर्षीय अवधिमा 10 वर्षको कुनै पनि आयकर नतिरेको तथ्य सार्वजनिक भएको छ। राष्ट्रपति ट्रम्पले राष्ट्रपतीय निर्वाचनमा उम्मेदवारी दर्ताका लागि सन् 2016 र 17मा संघीय आयकरका रूपमा $750 मात्र तिरेको the New York टाइम्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकामा आगामी महिना राष्ट्रपतीय निर्वाचन हुँदैछ। रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार समेत रहेका ट्रम्पको ट्याक्स नतिरेको समाचार सार्वजनिक भएपछि चुनावमा प्रभाव पर्न सक्ने आकलन गरिएको छ। राष्ट्रपति ट्रम्पले भने समाचारको खण्डन गर्नुभएको छ। सो समाचार प्रकाशित भएपछि राष्ट्रपति ट्रम्पले आफूले सबै कर भुक्तान गरिरहेको बताउँदै अडिट समेत भइरहेको उल्लेख गर्नुभएको छ। आफूले भुक्तान गरेको करका विषयमा अडिट रिपोर्ट सार्वजनिक भएपछि वास्तविकता थाहा हुने उहाँको तर्क छ। आन्तरिक राजस्व सेवाले आफूलाई खासै राम्रो व्यवहार नगरेकाले पनि अडिट रिपोर्ट सार्वजनिक हुन समय लागेको उहाँले बताउनुभयो। राष्ट्रपति ट्रम्पले आफूसँग जोडिएका व्यवसायको कागजपत्र सार्वजनिक नगरेको भन्दै कानूनी चुनौतीको सामना गरिरहनु भएको छ।
G20का नेताहरूको 15औं शिखर सम्मेलन नोभेम्बर 21 र 22मा साउदी अरेबियामा हुने भएको छ। रियादमा हुने सम्मेलन कोरोना महामारीका कारण भर्चुअल रूपमा आयोजना हुने G20 Saudi सचिवालयले जनाएको रोइटर्सले उल्लेख गरेको छ। विश्वको सबैभन्दा धेरै तेल निर्यातकर्ताका रूपमा स्थान बनाउन सफल साउदीले यसपटकको G20 सम्मेलन आयोजना गर्ने भएको हो। सन् 2018मा पत्रकार जमाल खसोगीको हत्या र यमन युद्ध लगायतका विषयमा साउदीले पछिल्लो समय आलोचना खेपिरहेको छ। जुलाईमा शल्यक्रिया गराएका साउदी राजा सलमानले शिखर सम्मेलनको अध्यक्षता गर्नेछन्। साउदी नेताहरूले विश्वको अर्थतन्त्रमा साउदीको अग्रणी भूमिका रहेको दावी गर्ने गरेका छन्। कोरोना संक्रमण सुरु भएता G20का अधिकांश बैठक भर्चुअल रूपमा भएका छन्। G20 European union र 19वटा शक्तिशाली मुलुकका सरकार, केन्द्रीय बैंक गभर्नरहरूको अन्तर्राष्ट्रिय फोरम हो।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे UAEको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। मुम्बई रोहित शर्मा र बेङ्गलोर विराट कोहलीको नेतृत्वमा मैदान उत्रनेछन्। समान दुई खेल खेलेका मुम्बई र बेङ्गलोरले एकमा जित र एकमा हार बेहोरेका छन्। क्याप्टेन कोहलीसहित भरपर्दा ब्याट्सम्यानहरू एबी डिभिलियर्स, आरोन फिन्च तथा बलरहरू डेल स्टेन र उमेश यादवको फर्म बेङ्गलोरका लागि टाउको दुखाइ बन्दै आएको छ। चर्चित ब्याट्सम्यान र बलरहरू भएर पनि डिफेन्डिङ च्याम्पियन मुम्बईको मध्यक्रम चल्न नसक्दा उल्लेख्य प्रदर्शन गर्न सकिरहेको छैन।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति डिफेन्डिङ च्याम्पियन लिभरपुल र आर्सनल बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे लिभरपुलको गृह मैदान एनफिल्डमा सुरु हुनेछ। जारी लिगमा दुवै टोली अपराजित छन्। दुवैको समान 6 अङ्क छ। लिगको अर्को खेलमा आज राति 10:30 बजे फुलहाम र एस्टन भिल्ला बीच खेल हुनेछ। दुई खेलबाट फुलहामले खाता खोल्न सकेको छैन भने एस्टन भिल्ला एक मात्र खेलमा विजयी भएको थियो।
अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। तेजाब आक्रमणका दोषीलाई 20 वर्षसम्म जेल सजाय र 10 लाख रुपियाँसम्म जरिमाना हुने गरी नयाँ कानून कार्यान्वयनमा। बालिका बलात्कारमा दोषीलाई मृत्युदण्डको सजाय हुने गरी कानून संशोधन हुनुपर्नेमा महिला सांसदहरूको जोड। नेपालमा पछिल्लो 24 घण्टामा थप 1351 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट आज थप 9 जनाको मृत्यु। संविधानले प्रमुख जिल्ला अधिकारीको व्यवस्था नगरेको भन्दै कानूनी वृत्तमा खारेजीको बहस सुरु। काठमाडौँका प्रजिय दाहाल र एसएसपी गेवाली विरुद्ध कारवाही माग गर्दै डाक्टर गोविन्द केसी समर्थकद्वारा राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 10 वर्षीय अवधिमा कुनै पनि आयकर नतिरेको तथ्य सार्वजनिक, कर तिरिरहेको राष्ट्रपति ट्रम्पको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति लिभरपुल र आर्सनल बीच खेल हुने। आइपिएलमा मुम्बई र बेङ्गलोर भिड्दै। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।